टिकुलीको बिहे चाहिँ त्यो पदम राईसँग चाहिँ पहिलोचोटि कसरी बिहे भएको रहेछ भन्ने कुरा तपाईँले थाहा पायो होला है। यहाँ हेर्नु, यो म्यासेजमा जस्ताको तस्तै टिकुलीले चाहिँ त्यो पदमलाई चाहिँ घरबाट मागी बिहे गरिदिएको रहेछ। मागी बिहे गर्ने बेलामा पनि अब त्यसरी चाहिँ ससुरालीमा लगेर चाहिँ त्यसकै त्यो टिकुलीको घरमा चाहिँ राखेको रहेछ, यो सुबिना घरमा होइन। अनि त्यसरी राख्ने बेलामा गोठमा राखेर चाहिँ गोठालो बनाएर राखेको रहेछ। अनि त्यो कुरा चाहिँ त्यो भाइलाई चाहिँ त्यो दाइलाई चाहिँ मन नपरेपछि फर्केर आउन खोज्दा त्यो घरबाट निस्केर आउँदा यता खोल्सासम्म चाहिँ लखटेर आएर भागेर आएर त्यस पछाडि अनि बेसरी कुटेर चाहिँ लगेर फेरि गोठमा राखेछ। अनि त्यसरी गोठमा राख्ने बेलामा चाहिँ अनि त्यो भाइले अति भएर ज्यान जोगाउनको लागि चाहिँ त्यो दाइ चाहिँ त्यो के अरे पदम राई चाहिँ माओवादीमा गएको रहेछ। अनि माओवादीमा जाने बेलामा चाहिँ टिकुलीले आफ्नै मामाको भुँडी बोकेको रहेछ है। ल हेर्नु, आफ्नै मामाको भुँडी बोकेको भएर टिकुलीलाई चाहिँ छोडेको रहेछ। ल यो कुरा होइन भने प्रमाणित गर, यो मान्छे कस्तो होला त यो टिकुली भन्ने मान्छे। ल देख्यो, हो यस्तो हुन्छ। जब मान्छे आफ्नो इज्जत हुँदैन, इज्जत नभएपछि अरूलाई त्यसले बेइज्जत गर्छ क्या, त्यस्तो हरामी हुन्छ क्या। देख्नुभयो, सबजनाले यसको हरकत वेट गर्नु अझै बाँकी छ।
कति राम्रो गाउँले दाइ भाउजू भनेछ। अब त्यसो भन्नु हुँदैन। अहिले त्यो फिटम्यान भन्नेले के हाम्रो जन्म कुण्डली देखाउँदैछ, झन् त्यहाँ हाम्रै गाउँको मान्छे भन्यो भने त तिमीलाई फेरि के के दिन्छ, उल्टो बोल्न लाउँछ। सबै कुरो थाहा भएको मान्छेलाई पनि उल्टो बोल्नु पो लाउँछ त। त्यसो गाउँले नभन्ने, भाइ गाउँले नभन्ने, म त चिन्दिनँ भन्नुपर्छ है। खै त्यो सुबिना भन्ने त्यो जीवन भन्ने त म त चिन्दिनँ भन्नुपर्छ। यहाँनिर आम्मामामामामा के अरे यस्तो मेरो बुढाको इमान इज्जत भएको, प्रतिष्ठित भएको होइन, कतिजनालाई कतिजनाको सिनियर, कतिजनालाई गोराको छोराहरूलाई घुमाएर हिँड्नेलाई त्यो दुई कौडीका मान्छेले के के भनेको छ अरे भन्नुहोस्। उहाँ चाहिँ के गर्दै हुनुहुन्छ श्रीमानजी?
हजुर हजुर, यो प्लेमाउथ हाफ म्याराथन रनको लागि चाहिँ हामी च्यारिटीको लागि कुद्दैछौँ हामी।
हामी चाहिँ ल च्यारिटीको रनिङ ल गर्नु गर्नु तपाईँको उहाँको त्यो के के जाति रेडी पार्दै हुनुहुन्छ।
गर्दा यस्तो छ, रमाइलो छ।
अनि यहाँनिर कतिजनालाई चाहिँ पैसा दिएर बोल्नलाई फेक आइडी पनि कति बनाएको के, मान्छे नै फेक भएपछि फेक आइडी कति बनाउँदो रहेछ। आमामामामा हाम्रो नाम राखेर आमामा हामीलाई बदनाम गरेको अरे। कुन दुनियाँमा छ होला नि त्यो जलगैँडा, त्यो चिम्पान्जी के, कति हाँस उठ्ने। अनि मेरो बाबा मेरो बुढो चाहिँ यहाँ बिजी हुनुहुन्छ नि त, अनि त्यही भएर हामी होटलमा आज वान नाइट बस्यौँ। अब हामी दौडिँदैछौँ। म चाहिँ फर्स्ट हुने है बाबा।
फर्स्ट र सेकेन्ड हुनुपर्छ। ल ल ल
ल छिटो गर्नु लाउनु। यी मलाई त बुढोले ठिक्क बनाइदिनु भयो। ए त मलाई देखाउनु त।
ल हो रहेछ। सुबिना 6256। जीवन चाहिँ कहाँ छ?
ए यहाँ छ, सुतिरहेको छ जीवन।
ए जीवन 6877। ल हामीलाई गुड लक होइन त?
Good luck. यो भिडियो चाहिँ दुईजना शर्मिलाहरूलाई बनाउँदैछु है, शर्मिला वाइबा अनि शर्मिला श्रेष्ठको लागि यो भिडियो चाहिँ। ल बहिनीहरूको घमण्ड धेरै, फुरफुर नै धेरै के। शर्मिला वाइबा बहिनीले धेरैजना कमजोरीमाथि हात उठाउनु भयो। अब पृथ्वी गोलो छ होइन, अहिले त अहिलेको अहिले फर्किन्छ होइन, के भन्छ पालोको पैँचो आउँछ। शर्मिला बहिनीले बलको घमण्ड धेरै देखायो, अब पालो आयो तिम्रो। एउटा कुरा ध्यान दिनुपर्ने, अर्को शर्मिलाले पनि ओहो तिम्रो नि घमण्ड रहेछ होइन, अनुहार पनि ठ्याक्कै मिले रहेछ बहिनीहरू होइन। अब अर्को शर्मिलाले पनि सुन, तिम्रो पनि पालो आउँदैन भन्न मिल्दैन, फुरफुर नगर हेर है। अब तिमीहरूको लेनदेन के कुरा त्यो चाहिँ थाहा भएन, तर तिमीहरूको चुरीखुरी चाहिँ साह्रै धेरै। घमण्ड गर्न नआउने, ध्यान दिएर सुन है, घमण्ड गर्न नआउने धन सम्पत्तिमा, अनुहारमा अनि बलमा क्या। बल भनेको पनि त्यत्तिकै जाने हो होइन, अनि ढल्केर जाने हो, यो अनुहार खुम्चेर जाने हो, धन उडेर जाने हो। त्यही भएर घमण्ड नगरेको राम्रो हुन्थ्यो बहिनीहरू, तिमीहरूको तमासा छ होइन। बल भनेको नि काम गरेर खानुलाई हो होइन, रुप्ला चाटेर नि केही हुँदैन, त्यही भएर काम गरेर खाऊ न हौ। के भएको के तिमीहरू कति हाँस्नु।
दुइटैको पालो आउँछ। एउटा शर्मिलालाई, अब एउटा शर्मिला दुनियाँलाई रुवायो अहिले रुँदैछ, अर्को शर्मिला फेरि एउटा शर्मिलालाई रुवाएर नाच्दा हुन्छ, तिम्रो पनि रुने दिन आउँछ। त्यही भएर बराबरी कसैलाई नहेपौँ, हेला नगरौँ होइन। मान्छे मानव एउटा मानवको चोला ल्याएपछि एक दिन मरेर जाने हो। काम गरेर हाम कसैले दुःख नदिउँ के, बुझ्यौ? पारा। बुढा
हजुर। असाध्यै चाहिँ नि होइन अनि
एकछिन बुढा,
हजुर।
अनि यो झाडीमा किन ल्याएको मलाई?
झाडीमा ल्याएको? झाडी त अघि आइसकेर निस्केको हामी त बिर्सनु भएछ त।
कान दुख्यो मेरो। अब त हाँस उठ्दैन हौ मलाई त। छ्या, यो झाडीमा ल्याएको हेर्नु, यो जङ्गलमा, यो जङ्गलमा ल्याएको छ मलाई मेरो बुढाले होइन।
अनि पानी परेपछि झाडीमा ल्याउनु पऱ्यो नि त अनि। अनि हजुर हजुर।
तपाईँहरूले भन्नुहोस् है अब के कारबाही हुन्छ मेरो बुढालाई। झाडीमा लगेछ, घरमा चाहिँ 4जना छोरा छ अनि मामा नि छ भने झाडीमा ल्याउँछ हौ।
कारबाही
तपाईँहरूले भन्नुहोस् त मेरो बुढालाई के कारबाही गर्नु पर्यो? यो झाडीमा हेर, चराहरू मात्रै गीत गाउँदैछ होइन, यस्तो गरेर मलाई अलपत्र गरेर के के गरिसकेछ मेरो बुढाले। मेरो बुढालाई कारबाही चाहिँ के हुन्छ भन्नुहोस् न। के डराएको? मेरो बुढा नि डरायो। कारबाही चाहिँ दह्रो दिन्छु मैले। कारबाही के दिन्छु थाहा छ? घर पुगेर के खालको कारबाही दिन्छु आज? तपाईँले के खाने?
किस
यत्रो बम्परे रोटी पोलिदिन्छु म घरमा गएर, जङ्गलमा होइन क्या। बुढो आयो, खुट्टा दुखिरहेछ।
कता लाग्यो खुट्टा? होइन मलाई डिस्टर्ब नगर न यहाँ, डिस्टर्ब गर्ने होइन मलाई, के डिस्टर्ब गरिरहेको? ए होइन खुट्टा दुखेको होइन, अघि भन्नुपर्छ नि त। ए तरे खुट्टा दुखेको हो, अघि भन्नुपर्छ नि त। ए तरे अब काम गरिबस्छौ त एकदमै, घरमा छुट्टिया पनि काम गरिबस्छौ, दुख्छ नि त, टेक केयर गर्नुपर्छ नि त, आराम पनि गर्नुपर्छ क्या। ए तरे ल अघि भन्नुपर्छ नि त खुट्टा दुख्यो भनेर। बिचरा मेरो बुढिया, घरमा पनि कति काम गर्नुहुन्छ तपाईँले, काममा पनि कामै हुन्छ, घरमा पनि काम, छुट्टी लिनुहोस् मजाले बस्नुहोस् भनेको एकछिन बसिसक्नु छैन त, बेटर भयो अहिले। अघि भन्नुपर्छ नि त। अर्को पनि ल्याउनुहोस् त, अरू ल्याउनुहोस् त ल। ल यसलाई चाहिँ मजाले तल गर्नुपर्छ क्या, अनि माथि फिटअप पनि गर्नुपर्छ, यो हो नि त है। ल
यो हो नि त के लाइनमा आउने चाहिँ, लाइनमा आएको हो नि।
हजुर। अनि
लाइनमा कसरी उभिनुपर्छ, के गर्नुपर्छ भने हो यसरी थाहा पाउनुपर्छ कि। कहीँ नभएको।
अर्काको बुढीको कुरा काट्ने पुरुष गतिलो चाहिँ होइन है भन्नुभएको छ। कहाँ गतिलो मात्रै होइन त, त्यो त संसारकै सबैभन्दा घिनलाग्दो गिरेको मान्छे हो नि। छोरी मान्छेलाई रेस्पेक्टै नगर्ने, आफ्नै छोरीलाई रेस्पेक्ट नगर्ने, आमालाई रेस्पेक्ट नगर्ने, बुढियालाई हेप्ने होइन, धुरधुरी रुवाउने, त्यो त संसारकै सबभन्दा पापी अपराधी मान्छे हो कि त्यो चाहिँ, बुझ्नुभयो? पातकी भनेर भन्छु म त। त्यस्तो पातकी मान्छेहरू कोही कोही छन् अझै पनि, त्यो पातकी मान्छेहरू सुध्रन असाध्यै जरुरी छ है। छोरी मान्छेलाई हामी रेस्पेक्ट गर्नुपर्छ, जहिले पनि सम्मान गर्नुपर्छ। त्यसमाथि अझै आफ्नो बुढीलाई पनि इज्जत नगर्ने, अझै अर्काको बुढीको चियोचाचो गर्न थाल्ने, कति हाँस उठ्दो कुरा के। मान्छे सुध्रन जरुरी छ है। समाजबाट अरू मान्छे धेरै छन् यसरी, बुझ्नुभयो? आफ्नो परिवार सम्हाल्नुहोस्, आफ्नो बुढी सम्हाल्नुहोस्, राम्रो काम गरेर अगाडि बढ्नुहोस् होइन। फेरि तपाईँहरू सबैलाई एउटा कुरा पनि अनुरोध गर्न चाहन्छु, यो जीवनको नाम लिएर चाहिँ सुबिनाको नाम लिएर आफ्नो पैसा कमाउने, त्यो आफ्नो धन्दा बढाउने मान्छेहरू धेरै छन् है। किनभने जीवन र सुबिना भनेको ब्रान्ड हो। मेरो फ्यानहरू धेरै हुनुहुन्छ, हाम्रो फ्यान्सहरू होइन। यदि तपाईँहरूले चाहिँ अब जीवन भेना र सुबिना नाना होइन हरूको चाहिँ कसैले चाहिँ बदनाम गर्न खोजेको भिडियोहरू देख्नुहुन्छ भने त्यो आइडीलाई चाहिँ ब्लक हानिदिने, सिधै रिपोर्ट गर्ने, ब्लक हान्ने, बुझ्नुभयो है। जीवन र सुबिनाको एकदमै हुन्छ नि मिठो चाहिँ प्रगति देखेर, मिठो माया देखेर आरिस गर्ने मान्छेहरू एक दुईजना छन् है। गर्दाखेरि त्यो उनीहरूको आरिसले केही हुँदैन, झिङ्गाको सरापले डिङ्गा मर्दैन भन्छ नि गर्दाखेरि। तर थाहा छ हाम्रो फ्यान्सहरू फ्रेन्ड्सहरू धेरै हुनुहुन्छ, तपाईँहरूलाई दुःख लाग्न सक्छ, अरे जीवन भनेको त त्यो होइन, जीवन भनेको त कहिल्यै सेकेन्ड नआउने मान्छे हो, सुबिना उर्मिला भनेको त चट्टान फोरेर हुर्केको मान्छे हो। चाहिँ सुबिना उर्मिला भनेको चाहिँ कस्तो भने दुहीको चाहिँ मलम हो है, घाउमा चराइरहेको घाउलाई चाहिँ मलमपट्टि औषधि हो, बुझ्नुभयो नि होइन। गर्दाखेरि एकदमै पीडित हेपिएका नारीहरूको एउटा बुलन्द आवाज हो सुबिना, चट्टान फोहोर हुर्केको एउटा रियल लाइनेस भनेर भन्छु म है, एउटा सिंह हो, जसले गर्दा जो खराब मान्छेहरू छ नि उनीहरू डराएर छ कि सुबिनासँग फेस टु फेस भिड्न कोही सक्दैन, डराएर लुकेर चाहिँ नि ब्लक हान्ने, लुकेर कुरा काट्ने होइन, भ्युज बटुल्ने कामहरू गर्छन्। त्यस्तो मान्छेलाई सबैले ब्लक हान्नुहोस् है।
रिपोर्ट गर्नुहोस्, ब्लक हालिहाल्नुहोस्, हामीलाई त्यस्तो मान्छे चाहिँदैन है, बुझ्नुभयो नि। गर्दाखेरि सम्पूर्ण हाम्रो फ्रेन्ड्स फ्यानहरूलाई एकदमै thank you. तपाईँहरूको मिठो माया आशीर्वाद सधैँ पनि छ, मलाई थाहा छ। असल मान्छे चिन्नुपर्छ है तपाईँहरूलाई, असल मान्छे को हो भनेर होइन। गर्दाखेरि एट the and तपाईँहरूले सबै कुरा पत्ता लगाउनुहुन्छ असल मान्छे को हो। फेक कुरा गरेर केही हुनेवाला छैन। सुनलाई पितल भनेर कहिल्यै पितल हुँदैन, यो कुरा लेखेर पनि राख्नुहोस् भन्छु नि म होइन। अनि यो कुरा लेखेर राख्नुहोस्, फेक आइडीमा मान्छे किनेर फेक आइडी बनाउने, पैसामा कोही नबिक्नुहोस् है, असल मान्छेलाई साथ दिनुहोस् भनेर भन्छु म, बुझ्नुभयो नि कुरा होइन। कुरा एकदमै चाहिँ नि क्लियर छ नि, भेरी क्लियर के। हामी दुधको दुध पानीको पानी ऐना जस्तै हामी छर्लङ्गै छौँ है। भेरी प्राउड गर्छु म, सुबिना जस्तो जीवनसाथी पाएको छु, एकदमै व्यावहारिक, एकदमै स्ट्रङ होइन। ऊ चाहिँ म संसारकै बेस्ट वाइफ भनेर पनि भन्छु होइन। यति व्यवहारिक छ, चारजना छोरा हुर्काइरहेको छ, यति एक्टिभ छ, यति फिट छ होइन, यति कडा छ चाहिँ नि कोही नारी हेपिनु हुँदैन, हेपेको नारीको आवाज हो ऊ है। फटा मान्छेहरूलाई उसले गाली गर्छ, नगर्ने होइन। पुलिसले चोरलाई कुट्छ, कुट्दैन होइन। अपराधीलाई मान्छेले फाँसी दिन्छ, दिँदैन। सुबिना त्यस्तै हो। खराब मान्छेको लागि चाहिँ खबरदारी हो है। खराब मान्छेहरू डराउनुहोस्, तपाईँहरू जो गलत मान्छेहरू हुन्छ नि डराउनुहुन्छ, डराउनुहोस्, थाहा छ। तपाईँहरू सुबिना नाना भनेपछि यो हो तपाईँहरूको है, बुझ्नुभयो नि होइन। गर्दाखेरि अरू सबै फ्रेन्ड्स अनि फ्यानहरूलाई एकदमै thank you, appreciate है। Thank you very much guys, thank you.